नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ घिरौले टिभी। आज तपाईँहरूको माझमा हामी एउटा यस्तो व्यक्तिसँग कुराकानी गराउँदैछौँ जो नेपाली चलचित्रमा को इतिहासमा धेरै अगाडिदेखि नै लाग्नुभएको छ। आदरणीय वरिष्ठ कलाकार मुकुन्द मैनाली, जो तितो सत्यमा कविको भूमिकामा पनि खेल्नु भएको थियो, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
नमस्ते,
सन्चै होइसिन्छ।
एकदम आराम छु।
अनि हजुरसँग आज हामी कुराकानी गर्न पाउँदा हाम्रो यो युट्युब च्यानलमा तपाईँसँग एउटा रमाइलो कुराहरू तपाईँको बारेमा कुराकानी गर्न पाउँदा हामी एकदम खुसी फिल गरिरहेका छौँ। अरू त तपाईँले जुन यत्रो वर्षदेखि यो कलाकारितामा लाग्नुभयो, त्यसको थोरै तितामिठा अनुभवहरू पनि हामीसँग सेयर गर्नुहुन्छ भन्ने कुरा हामी एकदम आशा लिएर तपाईँसँग कुराकानी गर्दैछौँ। अलिकति बताइदिनु न, कसरी यो क्षेत्रमा लाग्नुभयो, यो क्षेत्रलाई कसरी धेरै अहिले त विकृतिहरू पनि आएका छन् होइन, मान्छेले कलाकारिता नबुझेर कलाकारितामा लाग्ने, रहरै रहरमा लाग्ने टाइपका पनि धेरै व्यक्तिहरू छन्। तपाईँको कलाकारिता चाहिँ कसरी जन्मियो, त्यो कुरा यसो सुनाइदिनु न।
मेरो कलाकारिता चाहिँ कसरी जन्मियो भन्दाखेरि म चाहिँ गाउँमा जन्मेँ।
हजुर
अनि गाउँमा नै हामी चाहिँ 2-3 क्लाससम्म चाहिँ गाउँमा स्कुल थियो।
हजुर
3-4 क्लाससम्म त्यहाँ गाउँमा पढेपछि अनि त्योभन्दा माथि पढ्नको निम्ति म चाहिँ काठमाडौँमा आएँ।
हजुर हजुर
गाउँमा छँदाखेरि रेडियो मनोरञ्जनका साधन हुन्थे होइन।
हजुर हजुर।
अनि रेडियोमा यो दिउँसो 1:30 बजे पछाडि एउटा नाटक आउँथ्यो।
ए,
त्यो नाटक हेर्नको लागि चाहिँ सबै मान्छेहरू रेडियोको नजिकै झुम्मिएर बस्थे सुन्नको लागि होइन।
सुन्नका लागि। हजुर
अनि त्यसपछि त्यो नाटकमा चाहिँ समसामयिक नाटकहरू हुन्थे अनि आफूले पनि सुनिन्थ्यो।
हजुर हजुर हजुर
अनि ओहो यो रेडियोमा यस्तो बोलिरहेछन्, यसो गरिरहेछन्, कस्तो हुने होला भनेर कौतूहलता थियो नि त।
हजुर एकदम।
अनि काठमाडौँमा आइसकेपछि मैले पद्मोदय माध्यमिक विद्यालय सिंहदरबार नजिकै छ अहिले पनि पुतली सडकमा, त्यहाँ भर्ना भएँ।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ मेरा साथीहरू चाहिँ रेडियो नेपालमा बाल कार्यक्रममा जाँदा रहेछन् कि।
ए हजुर हजुर
अनि त्यसै क्रममा चाहिँ हाम्रो सुनिल खरेल, राजु सिलवाल,
हजुर हजुर।
त्यसपछि अर्को एकजना पाण्डेजी हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो।
हजुरलाई याद आएन भएन अहिले।
उहाँहरू चाहिँ जानुहुँदो रहेछ होइन।
हजुर एकदम।
अनि ए जान्छस् त पनि हिँडेर भनेपछि रेडियो नेपालमा
हजुर
जाने भनेपछि त हो रेडियोमा बोल्न जाने किन जाने भनेर गइयो।
एकदम।
त्यसपछि त्यो बाल कार्यक्रमहरूमा चाहिँ मैले रेडियो नाटकमा त्यसपछि बाल कार्यक्रममा बोल्न थालेँ।
हजुर
त्यो रेडियोमा चाहिँ बोलेको कारणले गर्दाखेरि सरहरूले माया गर्ने, अरू साथीभाइहरूले त उ गर्ने, यो त बाल कार्यक्रममा आउँछ, बेलुका आउँछ भन्ने गर्नु भए होइन।
हजुर हजुर एकदम।
त्यसपछि त्यो सँगसँगै स्टेजमा पनि नाटक गर्नलाई त्यो रेडियो नाटकमा बोल्ने, रेडियोमा बाल कार्यक्रममा बोल्ने भएको कारणले
हजुर हजुर
स्टेज नाटकहरूमा पनि त्यो बाल कार्यक्रमहरूमा जाने कुराहरू भयो। त्यही क्रममा चाहिँ यो बाल मन्दिरमा बाल दिवसको उपलक्ष्यमा चाहिँ नाटक देखाउँदो रहेछन् कि पहिलादेखि नै मञ्चन हुँदो रहेछ।
हजुर। ए मञ्चन। हजुर।
अनि ल बाल मन्दिर पनि जाने भनेर मलाई सुमन के सुमन भन्न आएछ, सुमन चाहिँ दाजु हो, उहाँको भाइ सुनिल खरेलले ल जाउँ भनेर उहाँले मलाई बाल मन्दिर लिएर जानुभयो।
ए
अनि त्यति बेला चाहिँ अहिले हाम्रो दिदी हुनुहुन्छ चैते देवी दिदी, उहाँले त्यहाँ प्रशिक्षण गर्नुहुँदो रहेछ।
हजुर एकदम। ए
अनि प्रचण्ड मल्ल उहाँ चाहिँ त्यो ठाउँमा प्रशिक्षण गर्नुहुँदो रहेछ।
एकदम।
मैले त्यो स्कुल पछाडिको कार्यक्रममा नाटकमा भाग लिनेलाई आफ्नो नाम लेखाएँ र त्यहाँनिर हामीलाई चाहिँ उहाँहरूले सिकाउनुहुन्थ्यो।
हजुर
त्यो चाहिँ भदौको 4 गते बाल दिवसको दिन अनि यो पृथ्वी जयन्ती यस्तै यस्तै दुई चारवटा फङ्सनहरूमा चाहिँ नाटकहरू देखाउँथ्यो कि बाल नाटकहरू।
एकदम।
अनि त्यो बाल नाटकमा खेल्दा खेल्दै अब अलिकति ठुलो नाटकहरूमा पनि खेल्न जान पाइयो, बाल बच्चाहरू चाहियो भनेर लानेहरू भए
रेडियोमा पनि।
रेडियोमा पनि प्लस स्टेजमा पनि।
हजुर।
अनि त्यही क्रममा चाहिँ मलाई नाटकहरूमा खेल्न, यो अभिनय गर्न चाहिँ रहर लाग्यो होइन। अनि बानी बस्यो। अनि त्यो बिस्तारै त्यो नाटक नगरी नहुने, त्यहाँ नगइकन नहुने एउटा बानी नै पर्यो।
ए
अब सायद त्यही बानीले गर्दा होला। अनि पछि त हामी त्यो एकाडेमीले गरेको जब घाम लाग्छ भन्ने एउटा नाटक भएको थियो। त्यसमा चाहिँ एउटा बाल बच्चाहरूको
हजुर हजुर। जस्तै हजुरले जस्तो यो रेडियो मात्रै त्यसरी लाग्नुभयो होइन। टेलिभिजनमा जस्तो नेपाल टेलिभिजनमा पहिलोपटक कसरी अभिनय गर्ने मौका मिल्यो, कसरी?
अनि त्यो मतलब स्टेज नाटकहरू गरिँदै थियो होइन, गरिँदै गरिँदै 42 सालमा गएर जब टेलिभिजनको स्थापना भयो नि, टेलिभिजनको स्थापना भएपछि अब मतलब टेलिफिल्महरू बन्न थाले।
हजुर एकदम हजुर। ए
अनि त्यति बेला चाहिँ तत्कालीन अवस्थामा रेडियोमा नाटक खेल्ने, रेडियोमा नाटक सिकाउने जितन महत अभिलाषी दाइले चाहिँ एउटा नाटक मतलब टेलिफिल्म बनाउने हुनुभयो।
हजुर। ए हजुर हजुर।
उहाँले बनाएको टेलिफिल्ममा चाहिँ म इन्ट्री गरेँ, अभिनय गर्न गएँ।
अभिनय गर्नुभयो।
अनि त्यो अभिनय गर्न नै सायद टेलिभिजनमा पहिलो होला। तर त्योभन्दा अगाडि पनि हाम्रो स्कुलैमै छँदा सायद म 10 क्लासमा पढ्दा होला, पिपल डाँडा भन्ने एउटा चाहिँ यो डकुमेन्ट्री फिल्म होला त्यति बेला सायद,
हजुर। त्यही टेलिभिजनमा?
टेलिभिजनको लागि होइन। त्यति बेला चाहिँ त्यो डकुमेन्ट्री फिल्म चाहिँ यो हिन्दी फिल्महरू चल्नुभन्दा अगाडि हलहरूमा त्यो आउँथ्यो।
हजुर। ए
त्यो फिल्ममा चाहिँ अभिनय गर्ने मौका पाएको थिएँ। त्यति बेला चाहिँ पर्दाको लागि चाहिँ त्यो नै पहिलो होला, पिपल डाँडा भन्ने।
ए अनि जस्तै तपाईँको नेपाल टेलिभिजन जुन अभिनय गर्नुभयो, जुन खेल्नुभयो नि, त्यसको त्यो बेलाको बोलेको डायलग कुनै याद छ यति बेला? एउटा कुनै त्यो पल, त्यो त छुट्टै पल थियो।
पिपल डाँडाको नै भनौँ है, त्यो पिपल डाँडामा बोलेको ऊ छ।
हजुर
हामी चाहिँ गुच्चा खेलेर बसिरहेको ठाउँमा, अनि गुच्चा खेलेर बस्ने हो, पढ्नु पर्दैन भनेर एकजना अब ठुलो मान्छे आउनुहुन्थ्यो।
हजुर हजुर
अब उहाँ चाहिँ को कलाकार पर्नुभयो।
हजुर हजुर। अनि हजुर के भन्नुभयो त्यस बेला?
त्यति बेला हामी चाहिँ गुच्चा खेलेर बसिरहेको हुन्थ्यौँ स्कुल नगएर। अनि त्यो स्कुल नगएर बसेको बेला ठुलो मान्छे आएर गुच्चा खेलेर बस्ने हो भनेपछि, अनि त्यो त्यति बेला त्यो गुच्चा चाहिँ हामीसँग गुच्चा नभएर पनि त्यो लप्सीको गेडा त्यसलाई चाहिँ गुच्चा बनाएर खेलिरहेको थियौँ होइन।
हजुर हजुर एकदम। हजुर हजुर
अनि उहाँले आएर गाली गरेर हामीलाई तिमीहरू पढ्न जानुपर्छ भन्दाखेरि चाहिँ त्यति बेला भनेको मलाई एउटा उ छ क्या, अनि कहाँ गुच्चा खेलेका छौँ र, हामीले त लप्सीको गेडा पो खेलिरहेको छौँ, गुच्चा किन्ने पैसै छैन।
हजुर।
मैले चाहिँ त्यो भनेको थिएँ।
त्यो याद छ अझै है?
त्यो मलाई त्यही मतलब अलिकति त्यस्तै मतलब त्यही गुच्चा किन्ने पैसा कहाँ छ र हामीसँग, यो पो खेले हो त, देख्नु भएन भनेर उसलाई उल्टो उल्टो गरेर हामी चाहिँ उल्ल्याउने जिस्याउने खालको चाहिँ रोल थियो त्यति बेला।
ए ए ए जसै त्यसो तपाईँ त्यसरी एउटा कलाकारिता यात्रामा अगाडि बढ्ने क्रममा बढ्दै जाँदाखेरि टेलिभिजनमा पनि गर्नुभयो, फिल्महरू ठुलो ठुला फिल्महरू पनि पहिल्यैदेखि हामीले तपाईँलाई देखिरहेको हो। हजुरलाई याद छ पहिलो कुनै नेपाली फिल्ममा कुनबाट तपाईँले पाइला टेक्नुभयो?
नेपाली फिल्म चाहिँ मैले पहिलोचोटि
अहिले याद भएन त्यति?
मलाई ठ्याक्कै होइन नाम बिर्सेँ मैले,
धेरै त धेरै गर्नुभएको छ त अहिले ठ्याक्कै याद भएन।
धेरै गरेको छु तर त्यसो हुन्छ।
सम्झेको बेला त्यो कुरा गर्दै गरौँला होइन। जस्तै तपाईँ कलाकारिता यात्रामा लाग्दै जाँदाखेरि समय बदलियो, परिवेश बदलिरह्यो होइन, हरेक हरेक प्रविधिहरू आइरहे। जब तपाईँलाई हामीले तितो सत्यमा कवि महोदयको भूमिकामा जब देख्यौँ, त्यसपछि तपाईँको यात्रा झन् रोकिएन। कवि भनेपछि नेपालदेखि लिएर विदेशमादेखि लिएर नचिने कोही पनि हुनु भएन। तितो सत्य एकदमै हामी बच्चैदेखि हामी 2-3 क्लास 3-4 क्लासमा पढ्दाखेरि हामी हेर्ने कार्यक्रम, त्यो कविको तपाईँलाई कसरी जुड्यो होला त्यो कविकोमा तितो सत्यमा इन्ट्री गर्ने पाइला टेक्ने कसरी मौका जुड्यो होला?
अनि तितो सत्यमा त मैले अलि अगाडिदेखि नै गरेको थिएँ। त्यति बेला कहीँ वकिलको रोल होइन, कहीँ टिचरको रोल, कहीँ अरू रोल, कहीँ त्यस्तै रोलहरू खेल्दै थिएँ।
हजुर हजुर
त्यसै क्रममा चाहिँ मलाई एउटा लेखक बनाउनु भयो हाम्रो दिपक राज गिरी, जसको डाइरेक्टर अनि लेखक दिपक राज गिरी र दिपाजीले चाहिँ एउटा लेखक बनाएर मलाई त्यसमा लेखकको भूमिका दिनुभयो।
हजुर हजुर। लेख्यो भने कवि?
होइन, पहिला चाहिँ एउटा फिल्म लेखक, फिल्मको स्क्रिप्ट लेख्ने अनि डाइरेक्सन दिपकजीले गर्ने, अनि कलाकार चाहिँ त्यसमा भुवन केसी।
ए हजुर हजुर। ए हजुर।
अनि अब त्यो लेखक चाहिँ त्यो फिल्म सँगसँगै हुन्थ्यो होइन।
ए हजुर
अनि त्यसलाई हाम्रो दर्शकहरूले रुचाइदिनु भयो।
हजुर एकदम।
त्यसभन्दा पछाडि लगत्तै उहाँले फेरि एउटा कविको उसमा राख्नुभयो, तपाईँको लेखकको त राम्रो ऊ भएको थियो, अब तपाईँ यो लेखक गर्नुहोस् के कवि गर्नुहोस् भन्नुभयो।
हजुर।
त्यो कविलाई अत्याधिक मन पराइदिनु भयो।
कवि है।
अनि ओहो तपाईँलाई त यो कविको रोल चाहिँ साह्रै मन पराइदिए, ल अब तपाईँलाई यो कन्टिन्यू नै कवि बनाउने भनेर अनि उहाँले मलाई लगातार कवि बनाउनु भयो। अनि
यस्तो यात्रा बढ्यो कि तपाईँको कवि भनेपछि नचिन्ने कोही थिएनन् कविताहरू।
त्यसले गर्दाखेरि चाहिँ त्यो उसमा चाहिँ कविको कवि नै म चाहिँ त्यो तितो सत्यमा इस्टाब्लिस भएँ होइन।
हजुर हजुर।
अनि त्यही भएर कविको रूपमा सबै मलाई चिन्नुभयो।
जस्तै नेपालमा थुप्रै कविहरू जुन एकदमै हुन्छ, उहाँहरूको लागि पनि तपाईँले जुन कविको गरिसकेपछि धेरै प्रशंसा भयो, धेरै ठाउँबाट कवि हो, कविको पनि एउटा क्यारेक्टर जन्मिएको छ क्या।
प्रशंसा पनि भयो, सँगसँगै गाली पनि भयो। सबै कविहरू यस्ता हुँदैनन्, सबै कवि चाहिँ त तितो सत्यको कवि जस्तै दरिद्र हुँदैनन्, सबै यो कविको चाहिँ बेइज्जत गरिस् भनेर कति मान्छेहरूले मलाई गाली पनि गर्नुभयो।
हजुर। त्यो त एउटा पात्र मात्र।
त्यहाँ चाहिँ एउटा प्रतिनिधि कविको पात्रको रूपमा मैले गरेका थिएँ होइन।
हजुर हजुर।
हामीले थुप्रै कविहरू पहिला, अहिले त्यस्तो छैन होला, तर पहिला पहिला चाहिँ कविहरू भनेको आफ्नो सिर्जनामा लाग्नुहुन्थ्यो, उहाँहरू दायाँ बायाँ यताउति अरू कामहरू गर्नुहुन्न थियो, मतलब सिर्जना मात्रै गरिराख्नुहुन्थ्यो।
हजुर। हजुर।
त्यही सिर्जनाले पनि आज हाम्रो त्यही साहित्यहरू बढिरहेछ।
हजुर एकदम।
पहिला पहिलाको जस्तो साहित्य कविहरू चाहिँ खै अहिले त्यति नदेखेको हो कि कविताहरू छापिन छोडेको हो कि अथवा कवि सम्मेलनहरू नभएर हो कि होइन, अहिले चाहिँ नभएको जस्तो भान हुन्छ मलाई चाहिँ।
हजुर। हजुर। एकदम।
तर त्यति बेलाका चाहिँ कविहरू भनेका उहाँहरूको लवाइ खवाइ त्यस्तो सामान्य हुन्थ्यो, साधारणतया त्यसरी नै त्यो तितो सत्यमा जसरी कवि हिँड्थ्यो त्यसै गरेर हिँड्नुहुन्थ्यो होइन।
हजुर।
उहाँहरू चाहिँ अलिकति उहाँहरू आर्थिक रूपमा पछि परेको, अरू त्यो उहाँहरूले त भाडा तिर्न नपाएको, किनभने उहाँहरूको काम लेखन थियो होइन, उहाँहरू लेख्नुहुन्थ्यो, सिर्जना गर्नुहुन्थ्यो, तर उहाँहरूको त्यो सिर्जनाको मूल्य पाउनुहुन्न थियो।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ अरू कामहरू नगर्ने, त्यो सिर्जना मात्र लाग्ने कविहरूको हालत यस्तो हुन्छ भन्ने खालको सोचाइ थियो त्यति बेला। तर अहिले पनि होला त्यस्तो, अहिले चाहिँ त्यति साह्रो छ जस्तो लाग्दैन।
हजुर हजुर।
अहिले चाहिँ किन भन्दाखेरि लेख्ने सँगसँगै अरू कामहरू पनि गर्नुहुन्छ, अनि त्यसले गर्दाखेरि पनि नभएको होला।
गर। हजुर।
त्यसको प्रतिनिधि पात्रको रूपमा चाहिँ गरेकोले कतिले मन पराइदिनु भयो, ठिक गरिस् भन्नुभयो, कतिले चाहिँ अलिक कविलाई हेपिस् भन्ने खालको, कविको यस्तो गरिस्, बेइज्जत गरिस् भन्ने भन्नुभयो।
हजुर।
तर त्यो चाहिँ होइन, कविहरूको उच्च सम्मान नै गरेको हो त्यसमा।
एकदम।
अनि एउटा कुरो के हो भने कविता लेख्नलाई कति सिर्जना गरेर लेखेको हुन्छ, कति भाव हुन्छ, कति कुरा लुकेका हुन्छन्, अनि त्यो नसुनिदिने, कविको सिर्जनालाई नहेरिदिने हाम्रो समाज पनि छ नि त।
हजुर। हजुर। छ छ छ एकदम।
अनि त्यसले गर्दाखेरि मेरो एउटा कुरा सुनिदिनुहोस् न, मेरो यो कविता बुझिदिनुहोस् न भन्ने खालको चाहिँ त्यो खालको कविको कुरालाई गलत मान्छेहरूले गलत हेर्थे, सही मान्छेले सही हेर्थे नि। त्यो सामाजिक यथार्थलाई त्यहाँ चित्रण गरिएको मात्रै हो।
ए एकदमै एकदमै। हामी जुन जुन तितो सत्यमा हजुरलाई देख्थ्यौँ एकदमै हामीलाई खुसी लाग्थ्यो। हजुरसँग पछिका दिनमा पनि हामीले भेट्ने मौका पायौँ, यसरी कुराकानी गर्ने मौका पायौँ। जसरी तपाईँ जो यो राजु मास्टर, बल्छी ध्रुवे दाईहरूसँग जुन तपाईँले जुठे भन्ने नामक टेली चलचित्रमा पनि काम गर्नुभयो, त्यसले पनि तपाईँलाई गरी पनि रहनु भएको छ अहिले पनि होइन।
अहिले गरिरहेको छु, अहिले पनि गरिरहेकै छु।
त्यसले झन् तपाईँलाई अझ धेरै चिन्न त तपाईँलाई पहिल्यैदेखि एकदम हजुर धेरै होइन, झन् त्यो जुठेले एकदम एउटा पिकमा एउटा राम्रो चलेको टेली श्रृङ्खला आइसकेपछि जुन त्यसमा श्रीधर काकाको भूमिका गर्नुभएको छ, त्यो कसरी रच्यो, त्यो भूमिकालाई चाहिँ, त्यो क्यारेक्टरलाई चाहिँ कसरी निभाउने मौका पाउनुभयो, कसरी भयो, यो चाहिँ कसरी जुर्यो?
अब यो चाहिँ कस्तो भने हाम्रो मरिचमान श्रेष्ठ र राजु पौडेलले एउटा कन्सेप्ट बनाउनु भएको छ छुवाछुत सम्बन्धी।
हजुर हजुर। हजुर हजुर।
नेपालमा भइरहेको पहिलाका, अहिले पनि छ, नभएको त होइन, तर अहिले त्यो लेभलमा छैन।
हजुर।
त्यो उति बेला चाहिँ आजभन्दा 50 वर्ष अगाडिको कथामा चाहिँ उहाँहरूले बनाउन लाग्नु भएको छ होइन।
हजुर। एकदम।
अनि त्यही क्रममा चाहिँ अब सायद त्यो श्रीधरको रोल अलिकति गर्न सुहाउँछ कि सुहायो होला होइन।
हजुर। हजुर हजुर।
उहाँहरूले यस्तो खालको रोलहरू छ, तपाईँहरूले के छ गर्न इच्छुक हुनुहुन्छ कि हुन्न, भ्याउनुहुन्छ कि भ्याउनुहुन्न भन्नुभयो होइन। अनि त्यसपछि होइन ठिक छ म भ्याउँछु, म गर्छु, किनभने म चाहिँ अस्पतालमा काम गर्थेँ होइन, त्यहाँबाट म चाहिँ रिटायर्ड हुँदै थिएँ।
एकदम। ए हजुर।
अनि त्यो बेलामा त मैले अब रिटायरमेन्ट पछाडि चाहिँ के गर्ने त, यो त कन्टिन्यू जाने फिल्म हो, अनि यो टेलिफिल्ममा चाहिँ गर्न पाए हुन्थ्यो, ल ठिक छ म चाहिँ अब बिदा लिएर भए पनि यसलाई समय दिन्छु, हुन्छ म गर्छु भने त्यो रोल मलाई मन पर्यो।
हजुर। हजुर।
अनि म जहाँ जन्मेँ जहाँ हुर्केँ त्यो ठाउँमा त्यस्ता खालका प्रवृत्तिका मान्छेहरू देखिएको थिएँ होइन। अनि त्यहाँ चाहिँ सम्भवतः एक दुईजना मान्छे जसलाई देखेँ, तिनले गरेको क्यारेक्टर, तिनीहरूले ऊ गर्ने बिनासिती अर्काको लागि चाहिँ रिसाउने उफ्रिने खालको, त्यो खालको चाहिँ ऊ चाहिँ मैले देखेको मान्छेको अब नामै चाहिँ ठ्याक्कै नलिउँ, उहाँको क्यारेक्टरलाई लिएर मैले चाहिँ अलिकति अभिनय गर्ने जमर्को गरे हुँ।
हजुर एकदम। हजुर। नलिउँ हजुर हो, ज्याउ हुन्छ। हजुर।
अब कतिसम्म मैले गर्न सकेँ सकिनँ होइन, त्यो चाहिँ दर्शकहरूले मूल्याङ्कन गर्ने कुरो हो।
होइन एकदम रुचाइयो, एकदम रुचाइयो। गोथेको बाउ श्रीधर काका भनेपछि एकदम एक त अर्को तपाईँ त्यो हाम्रो काजी कि मुखिया कि के हुनुहुन्थ्यो नि, काजी साहबसँग नजिक, जिमाल साहबसँग नजिक पात्र, एकदम यता कुरा यता गर्ने, कहिले आफूलाई समस्या परे हरेक कुराहरू कथावस्तुमा बुनिएको हुन्थ्यो होइन।
काजी साहब, जिम्वाल साहब।
साह्रै मन पराउनु भयो, हामीले पनि धेरै मन परायौँ, हेऱ्यौँ पनि होइन। जस तपाईँले यत्रो जीवनमा कलाकारिता गर्नुभयो नि, के रहेछ त यो कलाकारिता, के रहेछ हजुरलाई के लाग्यो हजुरले भोग?
कलाकारिता भनेको एउटा यस्तो हो, मतलब हामीसँग आफूलाई गर्ने इच्छा शक्ति नभइकन पनि कलाकारितामा आउन सकिँदैन होइन।
हजुर
यो चाहिँ एउटा नसा जस्तै हो। आफूले चाहिँ त्यो अभिनयलाई गएर कहाँ पोखौँ, कति बेला पोखौँ, कसरी पोखौँ भन्ने चाहिँ जुन नसा लाग्दो रहेछ, त्यही नसा मैले चाहिँ सबै कलाकारहरूमा देख्छु।
हजुर हजुर
त्यो एउटा कलाकारिता भनेको एउटा नसा हो, त्यसलाई हामीले छोड्न सक्दैनौँ।
हजुर
मैले अरू कुराहरू छोड्न सक्छु होला, तर अभिनय भन्ने बित्तिकै यहाँ जाउँ ल यो गर्ने हो भन्ने बित्तिकै मैले भ्याएसम्म मलाई त्यसमा चाहिँ जान पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो।
हजुर
समय नहुँदा पनि, मिलाउन नसक्दा पनि समय मिलाएर जसरी पनि जान सकिँदो रहेछ।
हजुर के रहेछ जस्तै?
त्यसले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि देखेको समाजमा देखेको भए घटेका देखेका कुराहरूलाई जीवन मतलब जसरी उनीहरूले गरेका छन् त्यसैलाई नै अभिनय गरेर अरू समक्ष प्रस्तुत गर्ने हो होइन।
हजुर हजुर हजुर
त्यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने कुरो हुन्छ। अनि यो चाहिँ कस्तो भने सिक्ने क्रममा पनि हुँदो रहेछ, यो सिकेर कहिले पनि सकिँदो रहेछ होइन।
सिकाइ। हजुर
अब यो चाहिँ एकपछि अर्को आज सिकेछ, ओहो आज यो गरे बिगारेछु, अब भोलि यसलाई सपार्न पाए हुन्थ्यो भन्ने हुँदो रहेछ होइन।
हजुर
यो चाहिँ एकदम सिकिराख्ने, मतलब जानिराख्नुपर्ने, बुझिराख्नुपर्ने, सिकिराख्नुपर्ने, यो चाहिँ शिक्षा लिइराख्नुपर्ने खालको, मतलब यो चाहिँ के भन्ने, यसलाई कसरी परिभाषित गर्ने है, जिन्दगीको सिकाइ र भोगाई।
सिकाइ हो जिन्दगीको। हजुर। अनि जस्तै यो अहिले त धेरै मान्छेहरू यही क्षेत्रमा लाग्नलाई, कलाकारिता क्षेत्रमा लाग्ने भनेर रहर कोहीको केही के हुन्छ होइन, यो के भन्नुहुन्छ अब आउने पिँढीलाई कसरी आउनुपर्छ, सिकेर हो कि तपाईँको कतै अहिले त थिएटरहरू खुलिएको छ, धेरै कुराहरू छ, के भन्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
म गर्छु भनेर रहर गरेर मात्रै पनि हुँदो रहेछ होइन।
हजुर
आफूमा इच्छा शक्ति नभइकन गर्न सकिँदैन।
हजुर
आफूसँग भएको इच्छा शक्तिलाई मार्नु पनि हुँदैन। म अभिनय गर्छु, म यो क्षेत्रमा लाग्छु भनेपछि चाहिँ कम्तीमा पनि सामान्य कुराहरू के हुन्, यसका नर्म्सहरू के हो। अहिले त थुप्रै पाठशालाहरू छन्, थुप्रै ठाउँहरू सिक्ने ठाउँहरू छ, हाम्रो पालाहरूमा थिएन होइन।
हजुर हजुर
अहिले चाहिँ त्यो सिकेर आयो भनेदेखि चाहिँ यो कम्पिटिसनको जमाना छ।
हजुर
त्यो कम्पिटिसनमा त जसले राम्रो गर्न सक्छ त्यो कलाकारलाई लिने हो नि त।
हो
त्यसले गर्दाखेरि चाहिँ सबैभन्दा राम्रो चाहिँ थिएटरमा अहिले जहाँ चाहिँ सिकाइराख्ने हुनुभएको छ। अब अहिले धेरै खारिएका गुरुहरूले चाहिँ सिकाउनुहुन्छ यसका नर्म्स के हो, यसको चाहिँ के कसरी गर्ने हो, के हो अभिनय भनेको के हो, यसका चाहिँ रसहरू चाहिँ हुन्छन् होइन, नवरसमा चाहिँ कसरी डुब्ने हो, कस्तो सिचुएसनमा कसरी गर्ने भन्ने कुराहरू चाहिँ सिकेपछि मात्रै अनि आफूले लाई यो प्रस्तुत गर्न सकिन्छ होइन।
हजुर हजुर एकदम
नसिकिकन चाहिँ हुँदैन, तर सिकेँ भनेर पनि त्यसले मात्रै पनि पुग्दैन। सधैँभरि यो सिक्ने क्रम चाहिँ एकदमै जारी राखिराख्नुपर्ने हुन्छ। तर साधारणभन्दा साधारण सामान्य कुराहरू चाहिँ सिक्नु एकदमै आवश्यक छ।
एकदम आज हजुरसँग भलाकुसारी गर्दा एकदम खुसी छौँ हामी, एकदम खुसी महसुस गरिरहेका छौँ। सम्पूर्ण दर्शकले जो अहिले यति बेला घिरौले टिभी हेर्दै हुनुहुन्छ उहाँले यो कुराहरू बुझ्नुहुन्छ, अब आउने पिँढीहरूले पनि धेरै कुरा थाहा पाउनुहुन्छ। र मैले थोरै हजुरसँग कुराकानी गर्दै जाँदाखेरि जुन तपाईँले जुठेमा कुनै एउटा पात्र जुन निभाइरहनु भएको छ आजको दिनसम्म पनि, कुनै छ हजुरलाई याद गहकिलो टाइपको कुनै एउटा डायलग बोल्न सकिन्छ होला दर्शकको लागि?
सकिन्छ, किन नसक्ने।
कुनै तपाईँलाई अहिलेसम्म मन परेको, मैले साह्रै यहाँनिर चाहिँ साह्रै मन पऱ्यो यो डायलग त मलाई अहिले पनि याद आउँछ भन्ने हुन्छ नि, यत्रो 3-4 वर्ष भयो काम गर्दै जाँदाखेरि अहिले पनि गरिरहनु भएको छ, कुनै एउटा हजुरलाई यदि कम्फर्टेबल छ र हजुरलाई याद छ भने बोलिदिनु न एउटा दर्शकको लागि,
यो मनै परेका कुराहरू त धेरै छन् होइन।
एउटा एउटा मात्रै।
त्यसमा चाहिँ अब त्यसमा चाहिँ एक दिन छोरीले बाबु सधैँभरि काजीको पछि लाएर हिँड्दा
हो
छोरीले चाहिँ घरप्रति बाबुको वास्ता नगरेको कुराले चाहिँ उसले बताइरहँदाखेरि अलिक संवेदनशील भएर मैले बोलेको थिएँ,
हजुर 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 हस्।
त्यही बताइन्छ है त। हो छोरी, जिम्वालको पछि लागेर तिमीहरूलाई मैले घरमा अलिकति पनि समय दिन सकिनँ, मलाई माफ गर छोरी। म अबदेखि तिमीहरूको बारेमा घरमा बसेर सबै कुरा बुझ्छु ल, पिर नगर, जाउँ।
एकदम एकदम मार्मिक कुराहरू, सही कुरा, आफ्नो फ्यामिलीलाई, आफ्नो परिवारलाई अरूको पछि लाग्दाखेरिको पीडाहरूको एकदम एकदम जस्ता त्यस्तै उतारिएको छ जुठेमा होइन।
पीडा हो।
धेरै कुराहरू हामीले समाजको एकदमै उदाहरणीय जुन जस्ताको त्यस्तै उतारिएको हुन्छ। कार्यक्रम हेर्दा एकदम खुसी पनि लाग्छ। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ र अहिले यति बेला हजुरले कतिवटा टेलिश्रृङ्खला गर्दै हुनुहुन्छ यसो?
अहिले त मैले जुठे गरिरहेको छु।
हजुर हजुर
राजु मास्टर र बल्छी धुर्वे, मरिचमान श्रेष्ठ, राजु पौडेलको जुठेमा गरिरहेको छु होइन।
हजुर हजुर हजुर
त्यसपछि दमन रुपायतको जदौ, अनि लेखान्त भाइ तपाईँकै
हजुर एकदम हजुर हजुर
गजब छ बा गरिरहेको छु होइन, Comedy serial.
गजब छ कमेडी सिरियल।
यो दुइटा चाहिँ अलिकति सिरियस खालको, अलिकति समसामयिक उसमा चाहिँ अब कमेडी सिरियल पनि गरौँ नि त भनेर गजब छ बा गरिरहेको छु।
हजुर एकदम
हाम्रो तेस्रो भाग आइसक्यो।
हजुर
अब चौथो भागदेखि चाहिँ हाम्रा दर्शकहरूले गजब छ बालाई पनि एकदमै माया गरिदिनु होला, हेरेर हाम्रा के गर्नुपर्छ है, साथ सपोर्ट सुझाव अनि लाइक कमेन्ट सब्सक्राइब र सेयर पनि गरेर गजब छ बालाई अलिकति माथि उठाउन सहयोग गरिदिनु होला भनेर म हार्दिक अनुरोध गर्छु।
हजुर हजुर हेरेर साथ सपोर्ट। एकदम एकदम कुराकानी गर्दै गर्दा खुसी लागिरहेको छ हामी। अनि यता सुन्नु न, जस्तै जुन हजुरले सामाजिक सिरियलहरू, हजुर त पहिला कमेडीबाटै आएको मान्छे हो कि के हो,
मलाई अब त्यो कमेडीबाट नै हो।
कुन मन पर्थ्यो बढी?
मैले त्योभन्दा पहिला पहिला टेलिभिजनमा चाहिँ यो 43-44 सालमा नमस्ते भन्ने कमेडी नै गऱ्यौँ हामीले।
हजुर
नमस्ते भन्ने यो जोक्सहरूलाई मिलाएर बनाएको थियौँ।
ए हजुर हजुर
त्यति बेला त्यो नमस्ते कमेडीमा नै गरेको कारणले नै होला, अनि मलाई एउटा कमेडीको रस पनि बस्यो, अलिकति प्याटर्न पनि त्यतातिर गयो।
बस्यो।
अनि खालि कमेडी नै मान्छेले कमेडियन आर्टिस्ट नै भन्छन्, तर कमेडियन आर्टिस्ट चाहिँ होइन, त्यस्तो हँसाउन सक्ने मान्छे चाहिँ होइन होइन।
जस स्क्रिप्टमा आएअनुसारले तपाईँले सामाजिक पनि गर्नुहुन्छ, कमेडी पनि गर्नुहुन्छ, फिल्महरू पनि गर्नुभएको छ, गरिरहनु भएको छ।
गरेको छु
जस आफ्नोले आफ्नो क्षमताले र आफूले भ्याएको कामहरू मजाले गर्नुभएको छ।
हजुर।
र अन्तिममा मैले कुनै कुराहरू सोध्न तपाईँलाई भुलेको छु भने र सम्पूर्ण दर्शकलाई तपाईँले यो कुरा चाहिँ तपाईँले सोधिदिनु भएन भन्ने कुरा केही छ भने एकपटक अन्तिममा आफ्नो कुराहरू भनिदिनु होला।
त्यस्तो खासै केही छैन, ठिकै छ। तपाईँले जे सोध्नुभयो जस्तो मैले उत्तर दिएँ, तिता मिठा जे लागे पनि होइन, बोल्न अलिकति बानी नभएर होला सायद होइन, त्यसो अलिकति मेरो अकमकिन्छु।
एकदम हजुर
त्यस्तो कसैलाई आक्षेप लाग्ने त्यस्तो केही भएको र बोल्न गल्ती गरेको छु भने माफ दिनु होला।
एकदमै हामी तपाईँसँग कुराकानी गर्दै जाँदा रमाइलो भयो, यो टिभीलाई साथ दिनुभएको छ। तपाईँलाई विशेष गरी मोरी मोरी धन्यवाद भन्दै हामी आजको यो बसाइबाट बिदा हुन चाहन्छौँ है त।
हस्, नमस्ते।